हेलो साथीहरू, नमस्कार। म अझ आइसकेको छु अर्को पार्ट लिएर दाउन्ने सडक खण्ड अथवा बुटवल नारायणघाट सडकको बारेमा लिएर। आदरणीय दर्शकबिनहरू, तपाईहरूले देख्न सक्नुहुन्छ यो हो नारायणघाट बुटवल सडक खण्ड, जहाँ 4 लेन सडक खण्ड चाइना कम्पनीले निर्माण गरिरहेको यो सडक एसियन डेभलपमेन्ट बैंक र नेपाल सरकारको साझेदारीमा निर्माण भएको, लगानीमा निर्माण भएको, चाइना कम्पनीले जिम्मेवारी लिएको यो सडक बुटवल नारायणघाट सडक एकदमै यो तीव्र गतिमा बनिरहेको हामी देख्न सक्छौँ। यहाँ बिचको डिभाइडरमा अब फुल रोपेर अनि चारैतिर निकालेर एकदमै रमाइलो भइरहेको छ। साधारण दर्शकबिनहरू, एकदम स्पष्ट क्लियर कट रोड बनिरहेको छ। हामी देख्न सक्छौँ यहाँको दृश्य कति राम्रो छ हेर्नुहोस् त साथीहरू। पूर्वबाट हामी जाँदैछौँ भने पश्चिमबाट गाडीहरू आउँदैछन्। सर र जापान, मलेसिया, सिङ्गापुरको जस्तो सडक अब हाम्रै देश नेपालमा देख्न पाइन्छ आदरणीय दर्शकबिनहरू। तर के गर्ने, नेपाल सरकारले छिटोभन्दा छिटो हाम्रो देशलाई रङ्गरोगन गरेर फिजिकल भौतिक इन्फ्रास्ट्रक्चरमा विशेष ध्यान दिएर यहाँका जनताको, यहाँका व्यापारी उद्योगी, यहाँका कर्मचारी, यहाँका समस्त नेता, यहाँका सबै जनता, विद्यार्थी, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेवा सुविधा दिने मुख्य उद्देश्य राखेर यहाँको धुलो धालम्य रोडलाई अब चिल्लो रोडमा परिवर्तन गर्नुपर्छ। आदरणीय दर्शकबिनहरू, हामी यो देशका नागरिक भएर यहाँ हाम्रो देशको बारेमा अब केही न केही रूपमा नयाँ रूपले सोचेर देशलाई सिँगार पटार गरेर यहीँ तपाईँको सिङ्गापुर, यहीँ तपाईँको अमेरिका, यहीँ तपाईँको जापान, यहीँ कोरिया बनाउने हो आदरणीय दर्शकबिनहरू। जब चिल्लो बाटो यहीँ भएपछि हामीले विदेशका रोडमा किन, विदेशका सडकमा किन हामीले गाडी गुडाउने, यही देशमा गाडी गुडाउन पाउनु पर्यो, यही देशको पुल राम्रो हुनु पर्यो। आदरणीय दर्शकबिनहरू, यही देशको माटोलाई, यही देशको ढुङ्गालाई, यही देशको खनिजलाई, यही देशको पानी, यही देशको जमिन प्रयोग गरेर अब हामीले भविष्य यहीँ निर्माण गर्नु छ। यही देशको भविष्य निर्माण गरिसकेपछि बल्ल हामी अब सुखले एउटा आफूलाई सहज तरिकाले यात्रा गर्न पाइन्छ भन्ने विश्वास पनि लिएको छ। जो हो यो हो बुटवल नारायणघाट सडक खण्ड। हामी जाँदैछौँ बुटवलतिर। हामीभन्दा अगाडि हेर्नु सक्नुहुन्छ यो माइक्रो गुडिरहेको छ। तर के गर्ने साथीहरू, काहीँनिर रोड चिल्लो बने पनि काहीँनिर धुलो धुवाँ, किनकि यो निर्माणाधीन सडक भएकाले निर्माणाधीन सडक बुटवल नारायणघाट जुन नेपालको पूर्व पश्चिम राजमार्ग अन्तर्गत महेन्द्र राजमार्ग पनि भन्ने गरिन्छ यसलाई, पूर्व पश्चिम राजमार्ग जसको लम्बाइ 1027 किलोमिटर लामो हो भनेपछि बुटवल र नारायणघाटको यो रोडको करिब करिब 120 किलोमिटर लामो सडक निर्माणाधीन छ। जो बनिरहेको सडकमा अब हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब केही न केही राम्रो होला भन्ने पनि आशा व्यक्त गरेका छौँ। आदरणीय दर्शकबिनहरू, केही न केही काम भइरहेको छ। काम सम्पन्न गर्न अलि समय लागे तापनि चाइना कन्स्ट्रक्सन कम्पनीले यत्रो काम गर्दैछ। र साथीहरू, एसियन डेभलपमेन्ट बैङ्कको सहयोगमा नेपाल सरकारको साझेदारीमा यहाँ निर्माण भइरहेको छ। बिचको डिभाइडरहरू देख्न सक्नुहुन्छ तपाईँले, बनिरहेको छ। निर्माणाधीन सडकको सर्भिस लाइनहरू बन्न बाँकी छ। अनि सर्भिस लाइन र डिभाइडर बनिसकेपछि करिब करिब कामले पूर्णता पाउनेछ। आदरणीय दर्शकबिनहरू, हाम्रो देश नेपालमा यो बनिरहेको बिचमा ड्राइभर माटोको थोप्काहरू यहाँ जम्मा गरिएको छ। अब हाम्रो देश नेपाललाई पनि एउटा विकसित देशको तुलनामा विकास गर्नु पर्यो, विकसित देश बनाउनु पर्यो। अब साथीहरू, हामी विदेशमा त यस्तो छ उस्तो छ भन्छ, तर आफ्नो देशको बारेमा पनि जान्न चाह्यो भने हाम्रो देशमा पनि अहिले उन्नति प्रगति राम्रै भइरहेको अवस्था छ। उक्त उन्नति प्रगति उक्त देशको चिन्ता चासो गर्नुहुने सबै देशप्रेमी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो देशमा राम्रो भइरहेको छ, यहाँ बाटो बनिरहेको छ। अब दुःख छ, के गर्ने, दुःख भए तापनि आफ्नो देशलाई माया गर्नुपर्छ, पर्दो रहेछ। आफ्नो देशको बाटो, आफ्नो देशको घाटो यहाँका सम्पूर्ण आदरणीय जनता जनार्दन दाजुभाइ तथा दिदीबहिनीहरूले माया गरेर मेरो युट्युब च्यानललाई माया गरिदिन सक्नुहुन्छ तपाईँहरूले। म तपाईँहरूलाई यस्तै यस्तै भिडियो जानकारी लिएर पनि आउनेछु। आदरणीय दर्शकहरू, तपाईँ देख्न सक्नुहुन्छ यो हो बुटवल नारायणघाट सडक खण्ड। बुटवल नारायणघाट सडक खण्ड एकदमै राम्रो बाटो बनिरहेको छ। चटक्क लाएर ट्याप्प पारेर बाटोमा राम्रो गाडी गुडाउन आहा कति मजा आउँदो होला है।
अरुण खोला पुल निर्माण भएको काम सक्नुहुन्छ साथीहरू, भाइ बहिनीहरू।
हेर्न सक्नुहुन्छ यहाँ पुलहरू निर्माणाधीन भइरहेका छन्। पुलहरू उता नयाँ पुल बनिरहेको छ, तर हामीले अहिले गुडिरहेको पुरानो पुल हो। यो नयाँ पुलमा अब राम्रोसँग बन्यो भने, अब गाडीहरू निर्माण भयो भने यहाँ हेर्न सक्नुहुन्छ हामी अहिले
अरुण खोला नाइस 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 एकदम।
यहाँ उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ अब कहीँनिर धुलो धुलाम्य रोड भए तापनि यो उक्त धुलो धुलाम्य रोडमा पनि गाडीहरू गुडिरहेका छन्, किनकि तपाईँको
पोखरा ओहो, टायर पड्क्यो क्या हो कि? टायर पड्केछ कि यो ट्रकको भर्खरै टायर पड्केर
आवत जावत त गर्नु पर्यो, सामान ढुवानी गर्नु पर्यो, यात्रुहरू यात्रा गर्नै पर्यो, आफ्नो क्षेत्रमा जानै पर्यो। तर भएपत त्यस्तो भए तापनि यहाँ कामदारहरू, यहाँको श्रमिकहरूले रोजगारीहरू गरिरहेका छन् र हाम्रो देशको कन्स्ट्रक्सन निर्माण गरिरहेका छन्।
खोला पुग्यो। रोडको स्थिति यस्तो छ, धुलो पनि छ, धुवा पनि छ, सबै कुरा छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ। म धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई, म धन्यवाद दिन चाहन्छु हाम्रो ठेक्का लिने कम्पनीलाई अनि एसियन डेभलपमेन्ट बैङ्क र नेपाल सरकार, जसले हाम्रो देशको इन्फ्रास्ट्रक्चर, रोड, यातायात, विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्यमा लगानी गरेर हाम्रो देशका जनताको जीवनस्तर उकास्ने जुन योजना लिएको छ त्यसलाई म खुसीका साथ पनि भन्न चाहन्छु।
रोड राम्रो पनि छ फेरि। अरुण खोला पड्कियो। यो स्पिड जङ्गल।
सरर चिल्लो गाडीमा, सरर चिल्लो बाटोमा सबै जनताहरू यहाँ गइरहेको अवस्था हामी देख्न पाउँदछौँ। अब तपाईँहरू सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले माया गरेर सेयर, लाइक, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। आदरणीय दर्शक महानुभावहरू, हाम्रो देशको उन्नति प्रगति भएको हामी सबैलाई मनपर्छ र मन पराउनु पनि पर्छ।
पुल
बुटवल नारायणघाट सडक खण्ड एकदमै राम्रो बनिरहेको छ र तपाईँहरूलाई म आगामी एपिसोडमा अर्को अर्को भिडियोमा पनि राम्रो राम्रो बुटवल दाउन्नेको अवस्था देखाउनेछु, दाउन्नेमा बनिरहेको सडकको अवस्था देखाउनेछु र यो बनिरहेको सडकलाई तपाईँले हेरेर सरकारलाई आवश्यक सुझाव सल्लाह दिन पनि सक्नुहुन्छ। त्यही भएर हामी अहिले दाउन्नेमा पुग्नै लागेका छौँ। अब दाउन्ने पुगिसकेका छैनौँ। आज दर्शक महानुभावहरू, यो दाउन्ने अरुण खोला सम्म को भिडियो हो। अरुण खोलाबाट तपाईँलाई म गोरमारा, नन्डा, कावासोती, गैँडाकोटदेखि सर मैले दुईवटा भिडियो हालिसकेको छु। यो अर्को भिडियो हो दर्शकवृन्दहरू, तपाईँले देख साथ दिएर माया गरेर सक्नुहुन्छ र आफूलाई मनमा लागेको विचार पनि कमेन्ट मार्फत पोख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँ पुलको अवस्था एकदमै जीर्ण भइसकेको छ।
यहाँनिर पुल दुर्घटना भएको अवस्था छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरू।
यो ठाउँमा पुल जीर्ण भएर टुटेर गएको बर्खामा वर्षायाममा यहाँ गाडी नै एकदमै ठप्प भइसकेको, तर नयाँ निर्माणाधीन पनि भइसकेको छ नयाँ पुल।
यो पुल अस्ति दुर्घटना भएको पुल हो।
हामी यो सर्र गुडिरहेको नयाँ निर्माणाधीन पुलबाट हो आदरणीय दर्शक महानुभावहरू। त्यसैले उक्त बनिरहेको पुल मार्फत तपाईँलाई म नयाँ तपाईँलाई म नयाँ कुरा देखाउन जाँदैछु। तपाईँ अब यहाँ बनिरहेको बाटो एकदमै राम्रो बाटो हो। यो बाटो हाम्रो देशको आर्थिक अवस्था सुधार्नुको लागि मेरुदण्डको रूपमा हुनेछ। आदरणीय दर्शक महानुभावहरू, उक्त काम एकदमै चाँडो चाँडो सकिनेछ र हामी अब सर्र पश्चिमतिरको यात्रा एकदम सहज रूपमा हामी सुदूरपश्चिम, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र यता बागमती जोड्ने हाम्रो बाटो एकदम सहज हुनेछ र उक्त सहजतालाई सहज रूपमा स्वीकार्नुको लागि तपाईँहरूले कमेन्ट, लाइक, सेयर, सब्सक्राइब मार्फत मलाई सुझाव सल्लाह दिन सक्नुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु र तपाईँहरूले सहयोग पनि गर्नुहुनेछ भन्दै म अहिले बिदा हुन्छु।
काम एकदम ल भइराखेको छ काम चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी देखाउँदैछौँ अहिले कामको अवस्था, पूर्व नारायणघाट सडक पूर्व अवस्था कस्तो छ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ ताजा अवस्था नै हो। आज माघ सुरु हुन लागिसक्यो। सो माघ महिनासम्म चितवन नारायणघाट सडकको अवस्था कस्तो छ त कुरा हो।
नमस्कार, साथ सहयोग तपाईँहरूको रहनेछ।